नमस्कार, आजका मुख्य समाचारहरू। मेयर बालेन शाह फेसबुकमा यस्तो लेख्छन्, कसरी महानगरपालिका 1 अर्ब भन्दा ठूलो क्षति हुन्थ्यो यदि यो काम भयो भने। वैशाख 11 गते काठमाडौँ। कसरी महानगरपालिकालाई 1 अर्ब भन्दा ठूलो क्षति हुन्थ्यो यदि यो काम भयो भने। कहिले यो पार्टनरसिप देख्नु भएको छ जहाँ ठूलो लगानीकर्ताले 3 कमाउँदा सानो लगानीकर्ताले 100 कमाउने? काठमाडौँ टावरमा काठमाडौँ महानगर ठूलो लगानीकर्ता हो। यसको पूर्ण जानकारी नपाउँदा तपाईलाई लाग्न सक्छ जाबो नक्सा पासकै कुरा त हो, कति लम्ब्याएको, तर यो त्यति सामान्य छैन। यो भवन र नक्सा पासको पछाडि धेरै कुरा छन्। कुनै एक घोटालाका लागि कसरी नीतिगत भ्रष्टाचार हुन्छ, कसरी कर्मचारीहरू परिचालन हुन्छन् र कसरी नक्सा पासकै कुरा त हो, कति लम्बाएको, तर त्यो सामान्य छैन। यो भवन नक्सा पासको पछाडि धेरै कुरा छन्। कुनै एक घोटालका लागि कसरी नीति भ्रष्टाचार हुन्छ, कसरी कर्मचारी परिचालन हुन्छन् र कसरी जनप्रतिनिधिहरू पनि प्रभावित बन्छन्, यो एक नक्सा पासको विगत, वर्तमान र उद्देश्यले देखाउन सक्छ। 2073मा 12 तलासम्मको स्वीकृति दिँदा तत्कालीन महानगर नेतृत्वले वार्षिक 14 वर्षसम्म 58,33,333 का दरले पाँचौं वर्ष 1,43,70,800, 1,43,70,833 हुँदै 30 वर्ष अर्ब त 3,90,14,663 महानगरले प्राप्त गर्ने गरी सम्झौता गरेको थियो, जुन 2 तला पार्किङ सहित 12 तलासम्मको थियो। काठमाडौँको मुटुमा रहेको व्यावसायिक कम्प्लेक्सबाट महानगरले प्राप्त गर्ने आर्थिक लाभ त्यति न्याय कसरी हुन पुग्यो, यसमा के कस्ता चलखेल भए भन्ने आफैमा अध्ययनको विषय हो। सम्बन्धित निकायले अध्ययन गर्छ भने सम्पूर्ण सहयोग गर्न तयार छु। त्यसमाथि 12 तलालाई 19 तला बनाउँदा थपिने 7 तलाको क्षेत्रफल करिब 1,28,000 वर्ग फुट हो। प्रति वर्ग फुट रु 150 मात्र मानेर हिसाब गर्ने हो भने पनि 7 तलाबाट मात्रै नियुक्त 1,92,00,000 भाडा हुन आउँछ, जुन वार्षिक 23 करोड भन्दा बढी थियो। सोच्नुहोस् त, अबको 30 वर्षसम्म त्यसको भाडा कति हुन्छ होला? 10% भाडा बढ्नु त सामान्य नै हो। त्यति मात्रले पनि 30% भन्दा माथि 12 तलालाई 19 तला बनाउँदा थपिने 7 तलाको क्षेत्रफल करिब 1,28,000 वर्ग फुट हो। प्रति वर्ग फुट रु 150 मात्र मानेर हिसाब गर्ने हो भने पनि 7 तलाबाट मात्रै नियुक्त 1,92,00,000 भाडा आउँछ, 670 भन्दा माथि हुन आउँछ। यसबाट 1 अर्ब भन्दा बढी त थपिएको 7 तलाको भाडालाई मात्र आउनु पर्ने हो। यत्तिकै नक्सा पास भएका महानगरले लिने भनेको त त्यो बेलाको सम्झौता बमोजिमकै रकम हो 3 करोड। यसबाट महानगरलाई कति आर्थिक हानि हुन्छ र ठेकेदारहरूलाई कति फाइदा पुग्छ भन्ने हिसाब गर्नुहोला। यो सबै नीति रूपमा नै मिलाउनका लागि त्यसबाट हुने अर्बौं फाइदाका लागि ठेकेदारले कसैलाई 5 करोड दिनु उसका लागि आर्थिक नोक्सानी होइन। देखिने लगानीकर्ता केही व्यक्ति भए पनि त्यसको पछि को को हुनुहुन्छ आफै बुझ्न सक्नुहुन्छ। र रह्यो अर्को कुरा, ठेकेदारलाई आर्थिक क्षति गरिदिनकै लागि 12 तला बनाउन आपत्ति प्रकट गरेको होइन। सो भवन निर्माणमा धेरै कुराहरू लापरवाही, जबरजस्ती र जबरजस्त अवैधानिक कामहरू भएको छ, जसले कानुनी प्रक्रियामाथि मिचिँदैन, भवनबाट जोखिम पनि बढाएको छ। जानकारीका लागि केही बुँदाहरू। 1 नम्बर, भवन निर्माणको मापदण्ड र नेपाल सरकारको निर्माण संहिता अनुसार सबै कुरा मिल्ने भए वैधानिक रूपमा 12 तलालाई बढाएर 19 तला बनाउन पनि सकिन्छ। त्यसका लागि सम्झौता पुनरावलोकन हुनपर्छ। आर्थिक विश्लेषण गरी सम्झौता रकम आयोजन गर्नुपर्छ। वातावरणीय प्रभाव, सामाजिक तथा आर्थिक प्रभाव मूल्याङ्कन हुनुपर्छ। यसको लागि आर्थिक, प्राविधिक तथा सामाजिक विश्लेषणका लागि PPP मार्फत हुँदै थियो। ती सबै कुराहरूलाई व्यवस्था गरेर अवैधानिक किसिमले नक्सा पास गरिएको छ। क्वेसन नम्बर 2, टावर निर्माण सुरु हुनुभन्दा पहिला मिति। बुँदा नम्बर 2, टावर निर्माण सुरु हुनुभन्दा पहिला मिति 2072 3 महिना 22 गते काठमाडौँ उपत्यका विकास प्राधिकरणले फार बढीमा 2.41 भन्दा बढी जान नमिल्ने अर्थात् 12 तला भन्दा माथि जान नमिल्ने गरी योजनाको अनुमति प्लानिङ पर्मिट दिएको थियो। तर तला थप प्रक्रियामा काठमाडौँ उपत्यका विकास प्राधिकरणबाट कुनै पनि राज्य राय अनुमति लिएको पाइएन। 12 तलालाई 19 तला बनाउँदा पुन प्लानिङ पर्मिट लिनु नपर्ने हो। तला थप हुँदै गर्दा वातावरणीय प्रभाव, सामाजिक तथा आर्थिक प्रभाव मूल्याङ्कन गर्नु नपर्ने हो भने नेपाल सरकारले नै बनाएको नियम मापदण्ड संशोधनका लेख्न मात्र बनाएको हो, व्यवहारमा लागू गर्न होइन भनेर नेपाल सरकारले बोल्नु पर्यो। बुँदा नम्बर 3, म आफै स्ट्रक्चरल इन्जिनियर हुँ। साइस्मिक डिजाइन स्ट्रक्चरल एनालाइसिस गर्दा एनबिसी 105 22 22 स्ट्यान्डर्डमा 19 तला निर्माण गर्दा अध्ययनले भन्छ 70% भन्दा धेरै क्लोमेन फाइल हुन्छ। 105 20 20 अनिवार्य गरिएको छ। त्यसैले नियमअनुसार स्ट्रक्चर डिजाइन एप्रुभ नहुँदासम्म नक्सा पास प्रक्रिया अगाडि बढ्न सक्दैन। स्ट्रक्चर एनालाइसिस फाइल हुँदाहुँदै पनि नक्सा पास गर्नु गम्भीर त्रुटि हो। बुँदा नम्बर 4, प्लिन्थ लेभलसम्मको अनुमति लिई सुपरप्राइटियर नै नलिई 12 तला बनाइएको भन्ने आधार देखाई तत्कालीन प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीले सोही बमोजिम ब्रिफिङ समेत गरेका हुँदा अनुमति भन्दा फेर गरेको स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम रु 5 लाख जरिवाना तोकिएको हो। यो जरिवानाको नक्सा पास गर्ने अनुमति दिएको भन्ने अर्थ कदापि लाग्न सक्दैन, किनभने नक्सा पासको अधिकार स्थानीय सरकार सञ्चालन ऐन 2074 ले मेयरलाई होइन प्रमुख प्रशासकीय अधिकृतलाई दिएको छ। बनिसकेको भवनलाई जरिवाना गरिसकेपछि 12 तलासम्मका लागि मात्रै नक्सा स्वीकृतिको प्रक्रिया अगाडि बढाएको हो। 12 तलाबाट बढाउनका लागि के के प्रतिक्रिया थप्नु पर्यो भन्ने माथिका बुँदाहरूलाई 1 र 2 पुन पढ्नु भए थप स्पष्ट हुन पुग्छ। सो विषयलाई विभागीय प्रमुखको रोगाइमा पनि लेखिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 35 बमोजिम प्लिन्थ लेभल भन्दा माथि सुपर स्ट्रक्चरको नक्सा स्वीकृत गर्न प्रमुख प्रशासकीय अधिकृत समक्ष पेश भएकोमा नक्सा पास बिना बनेको प्लाथिन लेभल भन्दा पनि सुपर स्ट्रक्चरको भवनलाई जरिवाना गर्न ऐनको दफा 39 को अपदमा 5 को व्यवस्था बमोजिम प्रशासकीय अधिकृतले प्रमुख समक्ष पेश गरेकोमा मिति 2080 9 महिना 3 मा श्रीमान प्रमुखज्यूबाट 5 लाख रुपियाँ जरिवाना तोकिएको देखिन्छ। यसमा ध्यान दिएर पढ्ने हो भने बुझ्न सकिन्छ कि प्रमुख प्रशासकीय अधिकृत समक्ष नक्सा पासका लागि फाइल पेश भयो, तर यो मलाई पेश भएको कुरा नक्साका लागि थिएन। नक्सा पास बिना बनेको प्लास्टिक लेभल भन्दा माथि सुपर स्ट्रक्चरको भवनलाई जरिवाना गर्न चाहिँ जुन मात्रै मेयरको अधिकार क्षेत्रभित्र पर्थ्यो त्यही बमोजिम हुन सक्ने हुनेसम्मको सबै भन्दा बढी कारबाही मैले गरेको हुँ। शब्दहरू घुमाएर सरकारी टिप्पणीहरूले कतिपयलाई समाचार बनाउन र धारणा बनाउन गलत दिशालाई डोर्याएको छ। यसबारे प्रष्ट भई सही धारणा र समाचार बनाउन तथा यसकारण प्रसारण भएको मेयरले 5 लाख जरिवाना लिएर नक्सा पास गराएको भन्ने समाचारहरू सञ्चालन अनुरोध गर्दछु। सच्याउन अनुरोध गर्दछु। काठमाडौँ महानगरपालिकाको भवन निर्माण सम्बन्धी कार्यविधि 2080 जुन मैले मात्रै बनाएको होइन, कार्यपालिकाले बनाएको हो, जस अनुसार नक्सा पास प्रक्रिया तथा स्वीकृत अनिवार्य रूपमा इबिपिएस प्रणाली अनलाइन मार्फत गर्नुपर्ने भन्ने व्यवस्था रहेको र इबिपिएस प्रणालीमा हेर्दा आज पनि उक्त नक्सा पास भएको छैन। के संघीय सरकारले रुचाएर पठाएको सहसचिवले महानगरको कार्यविधि पछ्याउन पर्दैन, त्यसको विपरीत गरे पनि हुने हो? यो प्रश्न गर्नु पर्नेमा काठमाडौँका जनप्रतिनिधिज्यू, तपाईहरू नै आफैले बनाएको कानुन पालना नगरी चलखेल गर्ने कर्मचारीहरूकै पछाडि कुद्न पर्ने कारण के हो? यो ठूलो नीतिगत र आर्थिक घोटालको अंश भएको थिएन भन्ने ढोका फेरि फोरी हाजिर गराउनु पर्ने बाध्यता के थियो? यसको जवाब आफै दिनुहोस्। तपाईहरूलाई माथिको आदेशको पालना गर्नुपर्ने होला, तर महानगरको नियम पालना गर्नु र त्यसको जानकारी सर्वसाधारणसम्म पुर्याउनु मेरो कर्तव्य हो। बुँदा नम्बर 6, छानबिन समितिको थप गरिएको समयभित्र प्रतिनिधि बुझाएमा र बुझाउन दिएन भन्ने पनि खोजीको विषय बन्न पर्छ। त्यसको सट्टा सम्बन्धित विभागीय प्रमुख, पूर्व विभागीय प्रमुख तथा कानुन विभागका विभागीय प्रमुखको अध्ययन गरी नक्सा पास गर्न नसकिएको राय दिए के त्यो पनि गलत थियो? उहाँबाट आफ्नो अधिकार क्षेत्रमा गर्ने भूमिका अनुसार राय आयो, कसैलाई कारबाही नै गर्नुपर्ने भन्ने राय दिने अधिकार उनीहरूमा थियो कि थिएन? उहाँहरूबाट आएको राय बमोजिम सुशासनका लागि आर्थिक तथा नीतिगत भ्रष्टाचारी निमेट्याउन पार्नका लागि अगाडि बढ्न आँट गर्ने नैतिक हामीसँग थियो कि थिएन भन्ने प्रश्न गम्भीर छ। त्यो समयमा हामी को कुन कित्तामा उभिएका हो भन्ने जगजाहेर भइसकेको छ। तत्कालीन प्रमुख प्रशासकीय अधिकृतले प्रक्रिया पुगेन, नक्सा पास गर्न सकिँदैन भनी दुई दुई पटक फिर्ता पठाएको नक्सा फाइल सरोज गुराई हाजिर भएको दोस्रो दिनमै अधिकारी प्रणाली भएको नगरी सम्बन्धित विभागीय प्रमुख तथा समेत थाहा नदिई नक्सा पास गरिदिनु पर्ने के थियो कारण? महानगरको अरू महत्वपूर्ण नगरी नहुने काम के कति गर्नुपर्ने आएको दुई दिनमै केही त पक्कै थियो होइन भने लुकाएको गर्नुपर्ने हुन्थ्यो होला। नगर प्रमुख र कार्यालय पनि पिपी बोर्डसँग प्रत्यक्ष जोडिएको विषयमा पनि 3 महिनापछि अरू कसैले उजुरी दिएर मात्र थाहा पाउनु पर्ने यति विधि गोप्य तरिकाले काम गर्नुपर्ने के थियो कारण? बुँदा नम्बर 8, नियमित काममा रहेका प्रमुख प्रशासनीय अधिकृतलाई सरकार फेरिने बित्तिकै हटायो। उहाँ आएको जम्मा 7 महिना मात्र हुँदै थियो। उनको ठाउँमा संघीय सरकारले रोजेको सरोज गुरागाईलाई पठाइयो, जो आए पनि कामै गर्ने त हो भनी हामीले सहकार्य गरिरहेका नै थियौँ। तर 3 महिनापछि करतुत थाहा भयो उहाँले गलत गर्नुभयो। उहाँसँग अब विश्वास रहेन कि उहाँलाई महानगरको त्यति ठूलो जिम्मेवारी दिन सकियोस्। यसैले उहाँलाई फिर्ता गराएर अर्को ठाउँ पठाइदिनुहोस् भनेर सरकारलाई पटक पटक पत्रचार तथा संवाद गरियो, तर नतिजा सबैले देख्नु भएको छ। अघिल्लोलाई बिना समय हटाइदिन सक्ने तर सरोज गुराईलाई नसक्ने किन थियो? सरकारले उनलाई केही दोष म्यान्डेट दिएर पठाएको छ। सबैको जानकारीका लागि सरोज गुराईलाई कहाँ बसेर के गर्नुहुन्छ, कुन कागजमा हस्ताक्षर गर्ने अभ्यास गर्नुहुन्छ भन्ने हाम्रो चासोको विषय होइन। हामीले जान्ने यति हो कि महानगरको अधिकारी एपिबिपिएस प्रणाली अहिले पनि नक्सा पास भएको छैन। महानगरले अधिकारी प्रक्रिया प्रणालीबाट स्वीकृत नभएको कागजलाई नक्सा पास मान्दैन। यस बाहेक अहिलेसम्म पनि हामीलाई थाहा नभएको पनि कति गल्ती गर्नु भएको छ त्यो पनि बिस्तारै खुल्दै जाला। अन्त्यमा सो भवनको नक्सा पासको प्रक्रियामा धेरै गम्भीर त्रुटिहरू भएका छन्। महानगरलाई आर्थिक क्षेत्र पुर्याइ।